नमस्कार, आज चाहिँ हामी हेर्न गइरहेको छौँ 4 आनामा 3 तल्ले घर बनाउँदा तपाईलाई टोटल कति खर्च लाग्न सक्छ। 4 आना जग्गा यदि तपाईको छ भने 4 आना भनेको तपाईलाई 7.51 धुर, यसको मतलब यो भयो 7.5 धुर भन्नुस् या 4 आना भन्नुस्, कुरा एउटै हो। यतिमा तपाई यदि घर बनाउने विचारमा हुनुहुन्छ भने तपाईको घरमा टोटल लागत कति लाग्न सक्छ, 3 आनाको म छुट्टा छुट्टै भन्ने छु तपाईलाई, प्रत्येक तल्लाको छुट्टा छुट्टै भन्ने छु। फुटिङसम्म फाउन्डेसनसम्म कति लाग्ला तपाईलाई हाती पाइले गर्नको लागि तल, त्यसपछि माथिको तल्लामा तपाईलाई पहिलो तल्लामा कति लाग्ला, दोस्रोमा कति लाग्ला, तेस्रोमा कति लाग्ला, सब छुट्टा छुट्टै भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र कहिले पनि घर बनाउँदाखेरि तपाईले एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर घर बनाउने काम मात्रै गर्नुहोला। मिस्त्रीहरूले ठग्ने काम धेरै गर्छ, रेसियोहरू प्रोपर राख्दैन, तपाईको घरको आयु 100 वर्षदेखि लिएर त्यसले 70 वर्षमा फालिदिन्छ। त्यही भएर तपाईले अब पैसा खर्च गर्नु भएको छ, त्यही भएर तपाईले चाहिँ के गर्नुस् भने मिस्त्रीको चक्करमा मात्रै नलागेर एउटा राम्रो ओभरसियर इन्जिनियरसँग सल्लाह लिएर खोजेर एक्सपिरियन्स मान्छेसँग बसेर बल्ल चाहिँ यो एस्टिमेटहरू चाहिँ तयार पारेर मात्रै यो घरको काम सुरु गराउनुहोला। ठग्ने मान्छेको मार्केटमा कमी छैन, त्यही भएर समाधान हुनुहोला। अब चाहिँ के कुरा छ भने युट्युबमा तपाई एक तल्ला सबले चाहिँ भिडियो बनाएको छ एक तल्ला, तर दुई तल्ला तीन तल्ला चाहिँ भिडियो बनाएको छैन। त्यही भएर चाहिँ म यो तीन तल्ले भिडियो लिएर आएको छु कि तपाईहरूलाई चाहिँ समस्या नहोस् भनेर। र यो 4 आना भनेको 7.5 धुर भयो र यसलाई स्क्वायर फिटमा भन्दाखेरि 1369 स्क्वायर फिट चाहिँ हुन जान्छ। र एक स्क्वायर फिटको जुन अहिलेको रेट चलिरहेछ त्यो 3000 को रेट चलिरहेछ, त्यसको हिसाबले तपाईको घर एक तल्ला बनाउनको लागि 41,07,000 रुपियाँ टोटल खर्च हुनेछ। अब यो 41,07,000 जुन पैसा छ नि, यसमा तपाईले हाती पाइला पनि आउँछ र अहिले म देखाइदिन्छु, बुझाइदिन्छु तपाईलाई। यो चाहिँ हाम्रो हाती पाइला हो। हाती पाइला भनेको जस्तै तपाईको खुट्टा भयो त्यस्तै यो घरको चाहिँ खुट्टा हो। खुट्टा मजबुत हुनु एकदमै जरुरी छ। खुट्टा यदि मजबुत भएन भने तपाईको घर कसरी टिक्न सक्छ? एउटा सानो भूकम्प हावाहुरीले तपाईको घरलाई ढाल्न सक्छ, तोड्न सक्छ। त्यही भएर यो खुट्टा मजबुत बलियो हुन एकदमै आवश्यक भएको कारणले 40% पैसा तपाईको मात्रै यो फुटिङ फाउन्डेसन हाती पाइलेमा खर्च हुन्छ। अब यहाँसम्म हेर्नुस्, यो चाहिँ माटोको लेभल हो। यहाँसम्म ल्याउनको लागि तपाईले 40% पैसा खर्च हुन्छ। 40% भनेको जस्तै कि 1 करोड रुपियाँ तपाईको पुरै घरमा खर्च हुन्छ भने 40 लाख रुपियाँ तपाईको मात्रै यहीमा खर्च भयो, बुझ्नुभयो? अब चाहिँ हेर्नुस्, त्यो 40% भनेको कति पैसा हो? 41 लाख तपाईको पुरै घरको पैसा हो भने 16 लाख जमिन मुनिको खर्च अप टु प्लिन्थ लेभल, र बाँकीको 24 लाख तपाईको यो जमिन मुनि भन्दा माथि जुन एक तल्ला बन्छ नि त्यसको, हैन? एक तल्ला घर बनाउन टोटल हेर्दाखेरि 41 लाख रुपियाँ खर्च भयो। अब यस्तै गरेर दुई तल्लाको तपाई सोध्दै हुनुहुन्छ कि डाइरेक्टै यसको डबल होला, त्यस्तो चाहिँ हुँदैन। अब रेट चाहिँ 1800 मात्रै भयो, किनभने हाती पाइले त तपाईले सबै तल्लामा गर्नुपर्ने हुँदैन नि। हाती पाइले त तल गरिदियो एउटा भइहाल्यो, अब माथि त कतै गर्नु परेन। त्यही भएर यो 3000 रेट अब 1800 मा आइसक्यो, अब घटिसक्यो। अब 1800 को हिसाबले यसलाई 1300 6 9लाई गुणा गर्दा 24,64,200 रुपियाँ चाहिँ तपाईलाई दोस्रो तल्लामा लाग्ने भयो, दोस्रो तल्लाको खर्च। अब तेस्रो तल्लामा कति लाग्ला? तेस्रो तल्लामा पनि त्यतिकै लाग्ला, 24,64,200। अब चाहिँ यो सबै जोडेर कति लाग्ला र नगरपालिकाको नियमहरू तपाईलाई पनि म भन्ने छु। सबै जोडेर 90,35,400 रुपियाँ लाग्नेछ, हैन? अब यो 90 लाखमा यदि तपाई आफैले सबै थोक गर्नुभयो भने 85 लाख रुपियाँ मात्रै लाग्छ, किनभने बालुवा, गिट्टी, इलेक्ट्रिकलको सामानहरू, बिजुली बत्तीको, प्लम्बिङको, टाइल मार्बलको सब कुरामा नाफा खाने मान्छे बस्या हुन्छ। त्यही भएर आफै गएर कुरा गर्ने हो, सर म 5 तल्लाको बिल्डिङ बनाउँदैछु, म यति यति तपाईको मेटेरियल खर्च हुन्छ, एउटा इन्जिनियरसँग सल्लाह लिने राम्ररी, कति कति मेटेरियल लाग्न सक्छ त्यो इन्जिनियरले मजाले भनिदेला। त्यो हिसाबले आफैले गएर कुरा गर्यो भने धेरै सस्तोमा पाउन पनि सकिन्छ। बालुवा यदि 7000 को ट्रली छ भने त्यसलाई बुझाउँदाखेरि भन्दाखेरि त्यो 6000 को ट्रली दियो भने तपाईलाई 20 या 30 ट्रली लाग्यो भने प्रत्येकमा त एक एक हजार बच्यो, 30,000 रुपियाँ त्यस्तै बच्यो। इलेक्ट्रिकलको सामान किन्दाखेरि 2 लाख रुपियाँ 3 लाख रुपियाँ लाग्छ भने त्योमा तपाईले 30,000 50,000 सम्म मान्छेले सेटिङ गरेर पैसै खाइदिन्छ बिचको मान्छेले।
अब मलाई थाहा छ नि, म इन्जिनियर मान्छे, म घुमेको छु, फिल्डमा गरेको छु भने मलाई थाहा छ, एक से एक सेटिङ हुन्छ, एक से एक खाने मान्छे हुन्छ। त्यही भएर रङमा, पेन्टिङ, पेन्टको काममा, इलेक्ट्रिकलको, टाइल मार्बलको, प्लम्बिङको, यिनी सब काम 2 नम्बर डुप्लिकेट काम हुन् र यिनी सबमा पैसा खाने मान्छे हुन्छन्। त्यही भएर ध्यान दिनुहोला। बाँकी नगरपालिकाको नियम भन्ने छु र यो कुरा म भनि नै दिएँ, एउटा राम्रो इन्जिनियरसँग सल्लाह गर्नुभयो भने तपाईँको धेरै मान्छेले के भन्छ भने धेरै सरिया राखेर मेरो घर धेरै मजबुत हुन्छ। सर त्यस्तो छैन। त्यस्तो किन छैन भने म तपाईँले बुझाइदिउँ। यदि तपाईँलाई कुनै एउटा बजारबाट तपाईँको घर जान मान्नु 10 किलोमिटर छ भने त्योमा 1 लिटरको पेट्रोलको खपत छ भने तपाईँको बाइकमा त्यसमा 10 लिटर तपाईँ पेट्रोल राखिदिनु भयो भने त्यसको केही मतलब छैन सर। कुरा बुझ्नुभयो नि तपाईँ। जहाँ यदि मान्नुहोस् 10 किलोमिटर तपाईँले मोटरसाइकल चलाएर जानु छ र 10 किलोमिटर बराबर तपाईँको बाइकले मोटरसाइकलले यदि 1 लिटर पेट्रोल खान्छ भने तपाईँ 10 लिटर या 5 लिटर त्यसमा एक्स्ट्रा राख्नु भएको छ भने त्यसको केही मतलब छ? त्यही भएर अब सरिया मलाई 4वटा या 6वटा मात्रै चाहिएछ बिममा र बलजोरी एकदमै नजानेर मान्छेले त्यो 6वटाको ठाउँमा 8वटा र 10वटा राखिरहेको हुन्छ। सर त्यसको कामै छैन केही, तपाईँ किन राख्नुहुन्छ? कामै छैन नि। जस्तै म बाइकको भने त्यस्तै कुरा हो क्या। त्यही भएर एउटा राम्रो इन्जिनियर भयो भने त्यसलाई त थाहा छ कति हाल्यो भने ट्याक्कै त्यसको रिक्वायरमेन्ट पुगिहाल्छ। यदि 10 किलोमिटर गुड्न एकै लिटर पेट्रोल चाहिन्छ भने किन 10 लिटर किनेर राख्नु पर्यो बाइकमा? हँ? त्यो कुरा चाहिँ बुद्धिको हो र त्यो पैसा बचाउने कुरा हो। त्यही भएर त्यसमा 10वटा सरिया राखेर एउटै बिममा केही काम छैन। यदि 4वटा चाहिने हो भने 4वटा नै राख्ने हो, 10वटा किन राख्ने हो तपाईँले? यो कुराहरू चाहिँ बुझ्नु होला, बुझ्नुपर्ने कुरा छ। अब मेरो त भन्नुपर्ने काम हो, बाँकी त अब जसले घर बनाउँछ त्यहीले बुझ्नुपर्ने हो। म त एउटा सल्लाहको लागि यो च्यानल खोलेको छु, त्यहीमा सल्लाह दिने गर्छु मात्रै। अब अर्को कुरा के भयो भने पिलरको साइज जुन कलमको छ अहिले फिक्स गरेको छ 14 बाई 14 भन्दा कम राख्न पाउनुहुन्न। यो चाहिँ अहिलेको नगरपालिकाको ताजा अपडेट नयाँ नियम हो। ग्रेड अफ कन्क्रिट M20 भन्दा कम राख्न मिल्दैन। सरिया किन्दाखेरि एफई 500 भन्दा कम मिल्दैन। अब यो सबै कुरा टेक्निकल इन्जिनियर भयो भने मात्रै हुन्छ। मिस्त्रीले त भनिदिन्छ म 1000 घर बनाएको छु, आजसम्म एउटो घर झरेको छैन। तपाईँले त्यो 1000 बनाउनु भयो तर तुरुन्तै बनाउनु भयो, तपाईँको अहिले कति साल भयो होला त्यो पनि सोध्नु होला। त्यसको 50 सालभन्दा बढीदेखि बनाइरहेछ र 50 सालभन्दा बढीदेखिको कतिवटा घर टिकेको छ त्यो चाहिँ एउटा कुरा आउँछ क्या। झ्याल कुनै साइड पनि छोड्न मिल्छ चौथो नियम, तर 5 फिट चाहिँ जग्गा छोड्नुपर्ने हुन्छ झ्यालको लागि। अब रोडतर्फबाट सेटब्याक चाहिँ 8 फिट कमसेकम छोडेर घर बनाउनु होला। तपाईँ 10-15 छोड्नुभयो भने धेरै राम्रो, किनभने अचेल विकास छैन। तपाईँको घरको त आयु 80 वर्ष 100 वर्ष छ, तपाईँको छोराछोरीको पाला होला, त्योमा पनि त्यसलाई घर तोड्नु पर्ला फेरि। किनभने अब तपाईँले जुन 5 फिट तपाईँको गाउँमा अहिले 8 फिटको या 10 फिटको रोड छ भने त्यो 15 फिट या 20 फिट पछि 2 लेन 4 लेन 5 लेन बन्ला होइन, पछिका दिनका कुरा भन्छु म, बन्ला। अब त्यो बनेपछि तपाईँले फेरि त्यो तोड्नै पर्छ। त्यही भएर अलि जग्गा छ भने अलि बढी नै छोडेर हिँड्नुभयो भने धेरै राम्रो। त्यो अहिले आँगनको लागि तपाईँ गाडी राख्नको लागि पार्किङको लागि त कमसेकम आजको दिनमा प्रयोग गर्नुहोस् र बाउन्ड्री लाएर राख्नुहोस्। पछिका दिनमा त फेरि त्यो रोड बढ्यो भने तपाईँ यता सार्न सक्नुहुन्छ है। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पूर्व पश्चिम उत्तर दक्षिणबाट नेपालको कुन ठाउँबाट तपाईँ हुनुहुन्छ, जाजरकोटबाट, नेपालगञ्जबाट होइन, या तपाईँ छिन्चुबाट हुनुहुन्छ, या तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर होस् या विराटनगर, जनकपुर, भैरवा होइन, जताबाट हुनुहुन्छ लेख्नुहोला। यति स्क्वायर फिटको मेरो घर छ, यति तला बनाउनु छ, कति पैसा खर्च होला, यति आनाको छ, यति धुरको छ, म चाहिँ भिडियो बनाइदिनेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।